दाइ चामल छैन अनि लु सकेन त चामल त।
अनि हेर्नु न बिहान अनि म सोध्दै अब यसो 1-2 किलो ल्याउँदै खाँदै छोराछोरी पालेको छु, कस्तो दुःख। यसो सुन्दाखेरि साबुनले हात धुनु अरे, अब एउटा साबुनलाई 50-60 रुपियाँ पर्छ, कहाँबाट ल्याउने? अब हेर्नु न कमाइ छैन, खोला बन्द, कहाँबाट कमाउनु? अनि
ठिक छ, सबैमा पुग्यो त। ठिक छ, दादा साबुन छ है, थाप्नु त म दिन्छु।
उहाँलाई एकदम राम्रो गर्नुभयो, सहयोग गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छौँ नि हामी।
25 किलो चामल र हरेक यो तेल, नुन, साबुन, दाल यसरी चाहिँ बाँडेको मैले थाहा थिएन। तर आज यो गुड न्युज च्यानललाई एकदम यसरी बाँडिदिँदाखेरि यहाँको जनताहरूले यहाँ अब तपाईँहरूले सहयोग गरेकोमा एकदम म thank you, म मेरो तर्फबाट भन्छु। तर उहाँहरूले चाहिँ अझै झन् तपाईँलाई thank you चाहिँ अझै भन्छ।
हजुर।
र यहाँको गाविसमा जति पनि मेयरहरू छन्, नेताहरू छन्, उहाँहरूले अहिलेसम्म यसरी बाँडेको थाहा छैन। उहाँहरूको खै त उहाँको जनता हो नि त, उहाँहरूको एउटा जनता फेरि फेरि पनि उहाँहरूलाई चाहिन्छ होइन? खै त बोल्नुभएको उहाँहरू, खै त आएर हेर्नुभएको।
उनीहरूले दिनुपर्ने ठाउँमा तपाईँले दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अब तपाईँलाई के भनेर हामीले अब धन्यवाद गरौँ दिउँ होइन, अब त्यो त ठाउँै छैन हामीले, अब त्यही हो।
उहाँहरूले उहाँबाट चाहिँ जस्तो यसरी सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। एक त तपाईँहरूको च्यानललाई पनि एकदम धन्यवाद। उहाँबाट त्यस्तो विदेशमा चाहिँ तपाईँहरूले सम्पर्क उहाँबाट गरेर तपाईँले चाहिँ यहाँ नेपाल यहाँसम्म चाहिँ अब त दुःख गर्नुभयो।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, आज पनि फेरि हाम्रो गुड टिभीको टोली चाहिँ यो एउटा सुकुम्बासी बस्ती जुन चाहिँ मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 9 स्थित रहेको यो एउटा सुकुम्बासी बस्तीमा आएको छौँ। हामी यहाँ पनि हेर्नेछौँ कसको घरमा चामल छैन र को चाहिँ साँच्चीकै भोको रहेको छन्, उहाँहरूको लागि चाहिँ हामी घाँसको व्यवस्था गर्नेछौँ, यानि कि उहाँहरूको लागि हामीले सकेको राहत चाहिँ उहाँहरूलाई प्रदान गर्नेछौँ। सो आज हामी फेरि यहाँ निरीक्षणको लागि आएको छौँ। हेरौँ यहाँ कतिजना परिवारको चाहिँ साँच्चीकै चामल छैन, उहाँहरूलाई चाहिँ हामी भोलि प्रोभाइड गर्नेछौँ। आज हामी उहाँहरूको घर भिजिट गर्दैछौँ, हामीसँगै फलो गर्दै आउनुहोला। के छ दिदी, चामलहरू छ अहिले तपाईँहरूलाई? कस्तो छ? के छ हेरौँ कति छ।
गाग्रामा हेर्नु।
अलिकति रहेछ एक दुई सात। के गर्नुहुन्छ तपाईँहरू? खोलामै काम गर्ने हो?
खोलाइमा गर्दैछु।
यो भाडामा बस्नुभएको कि आफ्नै हो?
भाडा
भाडामा कति यसको तिर्नुपर्छ? कति हजार रुपियाँ भाडा तिर्नुपर्छ?
1000।
अनि यो बाठिटाहरू आउँदा सिधै भित्र पस्दैन सबै उ रहेछ।
होइन, यहाँ गर्मी भएर चाहिँ माथि तिरपल टाँगिदिएको आज।
ए तिरपल टाङ्नु भयो।
हुन्छ कि तिरपल छ।
ए अनि खोलामा काम गरेकोले पुगिरहेछ अहिले तपाईँहरूलाई?
अलिअलि पुग्छ नि, अब सबै त कहाँ खोलाइमा हुन्छ,
खोलामा हुनुहुन्छ? खोल्दा मिल्छ नि हेर्न होइन?
मिल्छ हेर्नु।
त्यहाँ ढोका त गजबको रहेछ त नि।
तपाईँले देखाइदिनु न, तपाईँहरू छिमेकी।
आउनु न, आउनु त दिदी। चामलहरू छ कि छैन दिदी अहिले? अलिकति रहेछ। ए अनि कहाँ गयो त यहाँको मान्छेहरू चाहिँ खोलामा काम गर्न?
खोलामा
दाइ के छ नि, चामल सामल छ अहिले तपाईँहरूकोमा?
लग्नु गएर हेर्नुभयो, मैले पनि हेर्दा पनि हुन्छ।
हेर्नु छैन।
कस्तो अस्ति 10-10 किलो चामल दिएको कति, अब हेर्नु छोराले पनि पाउने अब छुट्टिएर बसेको भने अब आमाको मुख हेर्न जाँदाखेरि उसले पाउँदिन, मान्छे नै हुनुपर्छ भने त्यही अनि बाँडेर खायौँ हामीहरूले। हेर्नु न अहिलेसम्म छैन, 2 किलो 3 किलो चामल किन्दै खाँदै जीविका चलाएको छ, के गर्ने अनि अब यी त्यस्तै छ नि त। गाउँपालिका 10-10 किलो, त्यही 10-10 किलो चाहिँ माथि नै गएर पाएका थिएँ।
त्योभन्दा छैन, त्योभन्दा छैन।
अनि कहाँ
लु हिँड्नु त देखाउनु, कहाँ छ तपाईँको घर? दाइ चामल छैन अनि? लु सकेन त चामल त।
अनि हेर्नु नि बिहान अनि म सोध्दै अब यसो 1-2 किलो ल्याउँदै खाँदै छोराछोरी पालेको छु, कस्तो दुःखले।
आमै नि यहाँ 1 केजी जति रहेछ, कहाँबाट ल्याउनु भयो यो चाहिँ?
अनि यो माथि अलिक सस्तो भेटाएँ नि त, अनि त्यही 40 रुपियाँ 45 रुपियाँ किलोको चामल ल्याएँ मैले, 2 किलो ल्याएको थिएँ।
2 किलो लिएर आउनुभएछ, अलि बसाएँ। अब
अनि अहिले यो 2 केजी 1 केजी चामल किनेर खाइराख्नु भएको छ होइन?
त्यति हो बाबा, मैले साँच्चै म झुटो बोल्दिनँ, किनभने 6 जना छौँ।
कतिजना हुनुहुन्छ यहाँ परिवार?
अब छोराको यता छ, अस्ति नाम काट्यो छोरा, अब उसको पनि नाम आएको थियो, तर आमाको मुख हेर्न गएकी थिएँ बुहारी, आमाको मुख हेर्न जाँदाखेरि मनेको पनि नाम आएको थियो, छोराको पनि नाम आएको थियो, तर मान्छे नै हुनुपर्छ भन्दाखेरि भोलिपल्ट बुहारी आई त्यो 10 किलो चामलले बाँडेर खाँदा अनि अब स्वास्थ्य बचाउनै पर्यो नि, 1 किलो 2 किलो किनेर पनि खाएर स्वास्थ्य बचाउनै पर्यो। अहिले अब बुहारी पनि छ, अब नातिना ऊ यो कोठा अहिले ऊ खोलामा
कहाँ छ बुहारी चाहिँ अहिले कहाँ छिन् त?
खोलामा गएको ठिक छ, त्यो अहिले कुरा गरौँ ल। अनि तपाईँको बुहारीलाई त्यो बेला पाएन चामल होइन?
पाएन पाएन पाएन।
तपाईँहरू के गर्नुहुन्छ यहाँ भन्नु त? तपाईँहरूको पेसा चाहिँ के हो?
अब त्यही खोलामा काम गर्थ्यौँ, अब के गर्नु, अब छैन।
अब पेसा त त्यही हो नि, खोलामा अलिअलि थियो, खोला पनि बन्द भएपछि के गर्नु र,
अब खोलामा सकेपछि सक्यो, अब के नै गरेर, अब के चाहिँ गरेर खानु त, अब छैन त। अनि अब बरु उता बसेको भए नि
भनेपछि अरू दाल तेलहरू केही छैन तपाईँहरूसँग?
केही छैन हामीलाई।
दाल तेल केही पनि छैन
साबुन यता त्यता हेर्नु यति,
अहिले।
अब साबुनले हात धुनु त भन्छन् नि, अब कहाँबाट लिएर साबुनले हात धुनु?
सब्जी चाहिँ छैन, भातै बिक्री होला ल।
साबुनले हात धुनु भएको छैन अहिलेसम्म?
ओ खोइ साबुन के दिएको छ हामीहरूलाई र? त्यही
गाउँपालिकामा गएर कुरा उठाउनु पर्यो नि त, चामल छैन, साबुन छैन, नुन तेल छैन भनेर।
अनि चामल दिन्छन्, आरीले भरेर कुरुवाले भरेर दिन्छन्, अनि होला के गर्नु भनौँ। अब फेरि यहाँ यसो सुन्दाखेरि साबुनले हात धुनु अरे, अब एउटा साबुनलाई 50-60 रुपियाँ पर्छ, कहाँबाट ल्याउने? अब हेर्नु न, कमाइ छैन, खोला बन्द, कहाँबाट कमाउनु? अनि
भनेपछि अहिले साबुनै छैन तपाईँकोमा?
छैन। लु हेर्नु भनिहालेँ त, स्थिति यस्तै छ। गाउँपालिका पनि कुरा पनि राखेको, अब अस्ति अलिअलि त्यस्तै पनि दिए होइन, अब होला त लाटो सिधा मान्छे दिन्छन् होला भनौँ होइन, केही बुझ्नु सुझ्नु केही छैन। अनि त्यो भएपछि अनि यी होला होला भन्दा भन्दै मर्ने अवस्था पो भइसक्यो। फेरि अब साबुनले हात धुनु अरे भने अब साबुन किनेर ल्याउँ दोकानमा 50-60। अनि यति।
कति वर्ष पुग्नुभयो अहिले?
म 20 साले हुँ, 20 साले हो।
20 सालले हुनुहुन्छ?
कति दिन भयो साबुनले लुगा नधुनु भएको?
लुगा साबुनै छैन, लुगा धुने अब
अनि के गर्ने अब,
कति दिन भयो नधुनु भएको साबुनले लुगा?
थुप्रै भयो, लकडाउन
थुप्रै भयो।
बन्द भएदेखि धोकै छैन।
आएपछि त त्यस्तै हो क्या।
ए, अनि लु भित्र हेरौँ त एकपल्ट, मलाई तपाईँको भित्र भिजिट गर्न मन लाग्यो, के के रहेछ, कसरी बस्नु भएको रहेछ, ल देखाउनु त।
यी यस्तै छ बाबा, लु हेर्नु, लु हेर्नु, हेर्नु सबै हेर्नु, यी हालतै हेर्नु, यी घर यस्तै छ, यी यस्तै छ, यी लु हेर्नु सबै हेर्नु हेर्नु।
तपाईँहरूको जग्गा जमिन केही छैन होइन?
के यही पान्दुर माटो छोराले किनिरहेछ, यतिमा यसो गरेको छ, अनि बास बस्ने मेलो भएको छ, के गर्नु यी यस्तै। अब उहाँ पनि खोलाले, तपाईँहरूलाई थाहा नै छ, खोलाले बगाउँछ भनेर छोराछोरी यता लिएर यसो पान्दुर माटो किनेर बसेका थिएँ।
कतिजना बस्नुहुन्छ अरे यहाँ? यहाँ तपाईँहरू कतिजना बस्नुहुन्छ?
हामी 4जना।
अब हामी त यहाँ त 8 जना छौँ त।
4जना।
के गर्नु बाबा, अब 2 किलो 10 किलो चामल दिन्छन्, अब के बाँच्नु त परेन त, के दिनै पछि गएर भन्न पनि 10 किलो 5 किलो अब थाहा नै छ त तपाईँहरूलाई, हो कि होइन त? त्यो दिएको चामल अब पुगेन त, अब फेरि गएर चाहिँ ऊ गर्न पनि हामीलाई गाह्रो भयो, बा कहिले दिन्छन् होला भन्दै उ गरेर। अनि त्यहाँदेखि यहाँ अस्ति हिजो अस्ति यहाँ पारी गाउँमा त सबै दाल चामल सबै बाँडे अरे भने, अब हाम्रोमा पनि त आउला नि त, हाम्रो ठाउँमा पनि आउनुहुन्छ, पत्रकारहरू आउनुहुन्छ भनेर यहाँ सुनेर अनि अब भनेको।
खाट थियो उतापट्टि, अब पाहुना आउँछन् भनेर खाट उता लगेँ मैले। अनि यसै भुइँमै सुतो यसै।
आमै,
छैनन् केही भनेर के गर्नु।
ए बुहारीको नाम चाहिँ के हो? छोरा बुहारीको नाम चाहिँ?
अब छोराको नाम मनोज हो, बुहारीको नाम रिना।
ए हुन्छ, उहाँहरूको पनि नाम हामी नोट गर्छौँ होइन, भोलि उहाँहरूलाई पनि पठाइदिनुहोस् है।
हुन्छ।
यहाँ काम पाइन्छ नि खोलामा।
यो चाहिँ भाडामा बस्नुभएको हो तपाईँहरू?
अँ, भाडामा हामी 1500 तिर्नुपर्छ है।
ए कति तिर्नुपर्छ यो एउटा कोठाको? 1500?
यो ऊ माथि छ हौ, यो घर धनीको उही आठचेले गाउँमा।
ए यो गाउँमा कतिजना हुनुहुन्छ खोलामा काम गर्ने?
खोलामा त सबै गर्छ नि, यहाँ भए जति त सबै नि
त्यही त, अराउन्ड कति परिवार जति हुनुहुन्छ?
छौँ होला नि थुप्रै। अब कति छौँ भनिदिउँ न।
ए ल ठिक छ, हुन्छ। अब माथितिर हेरौँ न त। यो चाहिँ तपाईँहरूको घर? के गर्नुहुन्छ तपाईँहरू?
यही गिटी बालुवा।
गिटी बालुवा नै हो? ए कतिजना बस्नुहुन्छ यहाँ?
5जना।
चामलहरू छ
छैनन्, त्यही अलिअलि किलो 4-5 किलो खायो।
किनेर खाँदै? ए हेरौँ त, अहिले खाने छ कि छैन?
अहिले खानु त छ, दुई चार छ।
दुई चार साग छ, हेरौँ के के रहेछ भित्र। ए अलिकति रहेछ होइन, दुई चार साग जति रहेछ। धेरै क्लोजबाट नहान्नु ल, अलिक परबाट यो एङ्गलबाट हान्नु। हल्ला नगर है एकछिन तिमीहरू। दर्शकबिन, फाइनल्ली हामीले सबैको घर अवलोकन गरेर जसको घरमा चाहिँ खाने छैन उहाँहरूको लागि भनेर हामीले छान्दाखेरि, सबै कटाएर छान्दाखेरि पनि हामीले 47 घर परिवारको नाम हामीले यहाँ लिस्ट रेडी गरेको छौँ र उहाँहरूलाई राहत दिनको लागि हामीले यो सामानहरू पनि रेडी गरेको छौँ। अब क्रमैसँग हामीले यो लै नै राख्छौँ र उहाँहरू सबैजनालाई हामी एक एक गर्दै सोसियल डिस्टेन्स पनि कायम गराउँदै यो राहत चाहिँ आज उहाँहरूको लागि प्रदान गर्दैछौँ। हामीलाई फलो गर्दै गर्नुहोला र यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला।
माथि।
दर्शकबिन, यो राहतमा हामीलाई हाम्रो राहत कार्यक्रममा हातेमालो गर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म हार्दिक नमन गर्न चाहन्छु। साथै यो मिक्लाजुङ बासीकै थ्रुबाट उहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै यो नाम लिस्ट चाहिँ म उहाँहरूको नाम लिस्ट चाहिँ तपाईँहरू माझमा राख्दैछु। हेम सुब्बा दाई हुनुहुन्छ, उहाँले 14,500 पठाइदिनु भएको छ। त्यस्तै गरेर मिनबहादुर तामाङ हुनुहुन्छ, उहाँले 10,000 पठाइदिनु भएको छ। सरू श्रेष्ठ दी हुनुहुन्छ, उहाँले 10,000 पठाइदिनु भएको छ। र अननोन व्यक्ति हुनुहुन्छ, उहाँको चाहिँ नाम नभन्नु भन्नुभएको छ मलाई होइन, उहाँले हेल्प गर्नुभएको छ, 20,000 पठाइदिनु भएको छ। र त्यस्तै गरेर गङ्गा मगर, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँले अभियान चलाएर पठाउनु भएको, उहाँले नाम लिस्ट लामो पठाउनु भएको छ, तर त्यो सबै अहिले पढ्नलाई असम्भव भएको कारणले गर्दाखेरि चाहिँ मैले उहाँको सङ्कलन गर्नेको नाम मात्रै तपाईँहरू माझमा राखेको छु। गङ्गा मगरजीले सङ्कलन गर्नुभएको रकम मध्येबाट उहाँले अरू पनि रकम पठाउनु भएको छ, तर विभिन्न प्रपोजलको लागि भनेर उहाँले छुट्याएरै पठाउनु भएको भएर यो राहतको लागि उब्रेको चाहिँ 40,000 रुपियाँ थियो, त्यो चाहिँ हामीले यहाँ राहतमा सङ्कलन गरेको छौँ, यसमा चाहिँ प्रदान गरेको छौँ होइन। सो यो सबै रकमबाट चाहिँ आज हामी यहाँ 47 घर परिवारको लागि चाहिँ राहत वितरण गर्दैछौँ। Thank you so much जसले यसरी सहयोगी हातहरू बढाइदिनु भयो। तपाईँहरू विदेशमा बसेर आफू खाइ नखाई आफ्नो रगत पसिना गरेर भए पनि तपाईँहरूले चाहिँ यहाँ नेपालमा भोको रहनु भएको व्यक्तिहरूको लागि एक गाँस छुट्याएर यसरी भोको पेट भरिदिनु भएको छ, निभेको चुलो चाहिँ बाल्न हेल्प गर्नुभएको छ। सबैजनालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै अहिलेसम्म हाम्रो राहत प्रोग्राममा सधैँभरि चाहिँ जोडिने हुने, स्पेसल्ली यो नाम लिस्टहरू नोट गर्ने होइन, सबै गर्ने मेरो दाई हुनुहुन्छ हरिचन्द्र तामाङ दाई, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो किशोर निरौलाजी हुनुहुन्छ, उहाँले क्यामेरामा हेल्प गर्नुभएको छ, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर विपिन दाई हुनुहुन्छ होइन, विपिन खड्का दाई हुनुहुन्छ, उहाँ पनि एकदमै समाजसेवामा अग्र रूपमा सधैँभरि हाम्रो साथमा जति बेला भन्नु त्यति बेला गइदिइराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर सोनाम तामाङ दिदी हुनुहुन्छ, उहाँ टिचर पनि हो र सोसल वर्कमा पनि उहाँ एकदमै धेरै आस्था राख्ने मान्छे। म सँगसँगै गएर पीडित खोज्नमा स्पेसली हामी सँगसँगै हुन्छौँ होइन, खोजेर हामी चाहिँ बेलुका भयो कि कहाँनिर को भोको छ भनेर घर घरै गएर खोजेर निरीक्षण गरेर अनि त्यो पछाडि हामीले सकेको हेल्प गर्दै आइराखेको छौँ। त्यसमा सधैँभरि मलाई साथ दिइराख्नुहुने सोनाम तामाङ दिदीलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर अन्य यहाँ पनि अहिले धेरैजना हुनुहुन्छ, सबैको नाम भन्दाखेरि नाम छुट्न सक्छ, तर अब यो कसैले अन्यथा नलिदिनु होला। यहाँ जसले सहयोग गरिराख्नु भएको छ सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। कसैले आर्थिक रूपमा सहयोग गर्नु भएको छ, कसैले यसरी भौतिक रूपमा सहयोग गरिदिनु भएको छ, सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साँच्चीकै खुसी लाग्छ मलाई यसरी तपाईँहरू माझमा यस्तो भिडियोहरू लिएर आउँदा, किनकि हाम्रो सानो पहलले गर्दाखेरि, हाम्रो सानो साथले गर्दाखेरि, हाम्रो सानो हातेमालोले गर्दाखेरि हेर्नुहोस् त आज हामीले 150 परिवारभन्दा बढीलाई राहत दिइसकिसकेका छौँ। आज मात्रै 47 परिवारलाई हामीले राहत दिँदैछौँ भनेपछि आखिरी चाह्यो भने नहुने के रहेछ र, होइन र? सो यसरी नै सधैँभरि हातेमालो गरिदिनु होला। यसरी नै सबैजनाले हातेमालो गरेर एकजुट भयो भने पक्कै पनि कोही पनि एक गाँस खान नपाएर चाहिँ मर्दैन होला जस्तो मलाई फिल भयो। र यो सम्पूर्ण कार्यमा सहयोग गर्नुहुने, स्पेसली विदेशमा बसेर सहयोग गरिदिनु हुने सम्पूर्ण सहयोगीदाताहरूलाई, सहयोगी मनहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु। साथै यहाँ सहयोग गर्नुहुनेलाई पनि फेरि पनि म उहाँहरूलाई धन्यवाद दिँदै अब चाहिँ हामी राहत प्रोग्राममा जाँदैछौँ। हामीलाई फलो गर्दै गर्नुहोस् र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोस् है त। हामीलाई फलो गर्दै गर्नुहोस्। यहाँ पोकामा चाहिँ नुन छ कि यसमा चाहिँ केही राख्नु
देखाएर यस्तो गरेर क्या नुन
यसकोमा नुन छ? यो सबै छ यसमा त। के छ त्यसमा? तेल।
कता छ यहाँ त्यहाँ छ तर साबुन छ है,
यहाँ ल्याउँछ हो त्यो पोका।
ठिक छ है, ठिक छ, सबैमा पुग्यो त। दर्शकबिन हामीले फाइनल्ली सबै रेडी गरिसकिसकेका छौँ। अब हामी चाहिँ राहत वितरण प्रोग्राम अगाडि बढाउँदैछौँ। अब हामी एक एक गरेर नाम बोलाउँछौँ र उहाँहरूले चाहिँ यो राहत लिएर जानुहुनेछ।
चन्द्र राई,
चन्द्र राई भने अब यो चामल चाहिँ लगाऊ।
मलाई
कमला देवी सुन्दास,
कमला देवी अनि सोध्छ क्या अहिले
शकुन्तला मगर,
मान्छे नआउँदाखेरि एकछिन स्टप गरेर राखिदिनु।
हर्कमाया मगर, देवीमाया राई, मनिका मगर, सागर विक,
लैजाऊ लैजाऊ लैजाऊ, तानी आऊ न, तानी त्यो लैजाऊ। यो मोनिकाको
दीपक विक,
काकालाई
किटिसा नेम्बाङ, जीवन लिम्बू, कविता नेम्बाङ,
बोला नानी नाम बोला।
हो हुन्छ ल।
सरिता नेपाली।
उयो त हेर, उता ऊ तिमीले फोटो खिच्दैछ उता माथितिर पनि त्यो रात
दिदी राहत कस्तो लाग्यो त?
हजुर पायौँ, एकदम खुसी लाग्यो।
हो, के के पाउनुभयो?
दाल अनि चामल, तेल, नुन, लुगा धुने साबुन अनि नुहाउने साबुन। अन्त अगाडि गाविसमा 10 किलो चामल पाएको थियो, लडाइँ गर्नु पर्यो, झगडा गर्नु पर्यो, के अरे अनि के भन्छ भत्ता दिने घरमा नदिने भनेर दिएको चामल पनि फर्काएर लग्यो।
तपाईँहरूकोमा ल्याएको थियो चामल?
अब फोटोकपी उयो गरिवरी दिएको थियो, भरे चामल समाएको पनि पाउँदैन अब भनेर के अरे उयो गरेर खोसेर लगेर राख्यो होइन। अब त्यस्तै हो, अब के गर्नु, अब उनीहरूले दिनुपर्ने ठाउँमा तपाईँले दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अब तपाईँलाई के भनेर हामीले अब धन्यवाद गरौँ दिउँ होइन, अब त्यो त ठाउँै छैन हामीले, अब त्यही हो, हामी खुसी छौँ।
जस अब यो विदेशबाट जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई के भन्न चाहनु?
हजुर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब होइन हाम्रो दुःख देखेर अब यसरी पठाइदिनु भयो, दिनुभयो, सहयोग गर्नुभयो होइन, यसको लागि धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि।
हस् हस्, thank you so much.
त्यही हो, अब के भन्नु।
बिन अहिले यो राहत कार्यमा हेल्प गरिराख्नु भएको छ उहाँलाई पनि स्पेसली धन्यवाद दिन चाहन्छु। साथै यो कार्यमा जो जो जोडिनु भयो उहाँहरूलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। दाइ हजुरको शुभ नाम?
मेरो राजकुमार सूर्य मगर।
हजुर, अहिले यहाँ हामीलाई हेल्प पनि गरिराख्नु भएको छ होइन, सो कस्तो लागिरहेछ आजको राहत वितरण कस्तो भयो भन्नु त?
मलाई चाहिँ आजको रात वितरण एकदम खुसी लाग्यो। अहिलेसम्म हाम्रो गाविसले दिएको रात 10 किलो मात्रै दिएको थियो।
हजुर
त्यसमा 10 किलो रातमा हाम्रो जति पनि हाम्रो यहाँको जनताहरू छन्, हाम्रो यहाँको अब जस्तो हाम्रो बासीहरू छ होइन, उहाँहरूले अहिलेसम्म मनमा एउटा पनि खुसी छाएको थिएन। तर आज मैले यसो विचार गर्दाखेरि यहाँको जनताहरू, यहाँको अब हाम्रो बासिन्दा जुन मेरो छिमेकीहरू छन् सबै, उहाँहरूले एकदम खुसी साथले तपाईँहरूले 25 किलो चामल, एउटा नुहाउने साबुन, एउटा लुगा धुने साबुन, 1 किलो नुन, 1 किलो दाल, 1 पोका तेल यसरी बाँड्दाखेरि उहाँहरूलाई एकदम खुसी। गुड टिभीलाई म चाहिँ एकदम गुड न्युज चाहिँ अझै दिन चाहन्छु।
हजुर हजुर
हामीले फेसबुकमा हरेक च्यानलमा त्यसरी हेर्दा पनि, तर तपाईँहरूको गुड न्युज च्यानललाई चाहिँ यसरी 25 किलो चामल र हरेक चिज यो तेल, नुन, साबुन, दाल यसरी चाहिँ बाँडेको मैले थाहा थिएन। तर आज यो गुड न्युज च्यानललाई एकदम यसरी बाँड्दैछ यहाँको जनताहरूले, यहाँ अब तपाईँहरूले सहयोग गरेकोमा एकदम म thank you, म मेरो तर्फबाट भन्छु। तर उहाँहरूले चाहिँ अझै झन् तपाईँलाई thank you चाहिँ अझै भन्छ।
हजुर।
र यहाँको गाविसमा जति पनि मेयरहरू छन्, नेताहरू छन्, उहाँहरूले अहिलेसम्म यसरी बाँडेको थाहा छैन। तर नेताहरूले खै त यो ठाउँमा अहिलेसम्म यहाँ यसरी आएर बाँडेको पनि छैन। म राम्ररी नै म अझै चिन्छु नेताहरूलाई पनि, तर नेताहरूले बाँडो अन्त ठाउँमा, अरू अरू ठाउँमा बाँडो, तर खै त यहाँको जनताहरू उहाँलाई यहाँको जनताहरूले दिएर भोट दिएर जिताएकोहरू खै यहाँको जनताहरूसँग आएर अहिलेसम्म यसरी बोलेको छ। फेरि पनि त यहाँको जनता चाहिन्छ नि। 10 किलो चामलले 15 दिन 30 दिन खान्छ। एकजना बराबर जनताहरू 5 जना 10 जना छ जनता, त्यो भित्र परिवार, उहाँहरूले 10 किलो चामलले कसरी खाने? तर तपाईँले 25 किलो चामल खान दिनुभयो, यो त एउटा जस 30 दिन नभए पनि राम्ररी चाहिँ सेभ गरेर खायो भने 40 दिनसम्म पुऱ्याउन सक्नुहुन्छ।
हजुर।
यस्तो महामारी, यस्तो लकडाउनको बेला होइन, त्यो हो नि त। खै अहिलेसम्म उहाँहरू एक दिन पनि आएर यहाँको कसरी भोको छ कि, चुला बलेको छ कि छैन कि, अब उहाँहरू एकचोटि आएर हेर्नुहुन्न के? उहाँहरूको वर्षौँ पाँचौँ वर्षको लागि अर्कोचोटि पनि होइन चाहिन्छ नि त फेरि फेरि। खै कुन नेता, एमाले, राप्रपा, काङ्ग्रेस, दुनियाँ छन् यहाँ पार्टीहरू, खै त नेताहरू एक दिन आएर हेरेको छैन जनतालाई। अनि तपाईँले उहाँ यहाँसम्म जहिले पनि तपाईँहरूको न्युजले तपाईँहरू गएर घर घरमा गएर हेर्नुहुन्छ, उहाँहरूको भिडियो लिनुहुन्छ, त्यो भनेको विश्वले हेरिरहेको हुन्छ, हो कि होइन?
हजुर हजुर, हो हो।
खै त
हामी पनि वास्तविक भोको चाहिँ नछुटोस् र बनावटी देखाउने मान्छेले चाहिँ नपाओस् भनेर हो हामीले निरीक्षण गरेको होइन।
हो त्यो यसरी हो। तर उहाँहरूको खै त उहाँको जनता हो नि त, उहाँहरूको एउटा जनता फेरि फेरि पनि उहाँहरूलाई चाहिन्छ होइन? खै त बोल्नुभएको उहाँहरू, खै त आएर हेर्नुभएको? एउटा बाटोसम्म बाटो बनाउने मान्छे पैसा आएको हुन्छ, खै बनाएको यो बाटो, यो चाहिँ उनीहरूको बाटो होइन। भोलि गएर त्यो बाटो हिँड्दा हिँड्दा बन्द भयो भने यो बाटो नि हिँड्नुपर्छ यहाँको लागि। खै अहिले यस्तो लकडाउनको बेला छ, कमसेकम जनताहरू मेरो के भइरहेछ, कसो भइरहेछ होइन, उहाँहरूको घरमा दुःख छ कि यस्तो बन्दमा काम पाएको छैन, काम गर्नुको लकडाउन भइरहेछ, कमसेकम त्यो तरिकाले आएर हेरिदिनु हो नि त। अब उहाँहरू चाहिँ गाडी कारमा कुदिएछ, उहाँहरूलाई खुल्ला छ, तर जनतालाई बन्द छ, खै त त्यो तरिका।
ओके, अब यो जसले विदेशबाट सहयोग गर्नुभएको छ होइन, त्यसले गर्दा आज 47 परिवारले चाहिँ यहाँनिर भोको पेट भर्न पाएका छन्। साथै हामीले अहिलेसम्म अराउन्ड 150 परिवारलाई वितरण गरिसकिसक्यौँ होइन। सो विदेशबाट जसले हातेमालो गरिदिनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ दाइ?
उहाँहरूलाई त झन् म चाहिँ के भन्छु भने नेपालमा यसरी लकडाउन भएको बेला विदेशमा पनि उहाँहरू पनि विदेश बस्नुभएको छ, उहाँहरूको पनि लकडाउनै छ, र पनि उहाँहरूले आफ्नो विदेशको एउटा नेपाली दाजु भाइ दिदी बहिनी आमा बुवा चेलीबेटीहरूलाई भनेर उहाँहरूले उहाँबाट चाहिँ एउटा नेपालमा बसोबासो गर्नुभएको हाम्रो दाजु दिदी बहिनी जो पनि जनता उहाँहरूको साथीभाइ जस्तै आमा बुवा जस्तै उहाँहरूले उहाँबाट चाहिँ जस्तो यसरी सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
लकडाउन छ हजुर। ओहो।
एक त तपाईँहरूको च्यानललाई पनि एकदम धन्यवाद।
हजुर हजुर।
उहाँबाट त्यस्तो विदेशमा चाहिँ तपाईँहरूले सम्पर्क उहाँबाट गरेर तपाईँले चाहिँ यहाँ नेपाल यहाँसम्म चाहिँ अब त दुःख गर्नुभयो, उहाँहरूले पनि त्यतिसम्म चाहिँ अब दुःख गरेर कसरी कमाउनु भएको थियो हामीलाई थाहा छैन।
हजुर हजुर।
त्यही पनि उहाँले यसरी नेपालीमा हाम्रो महानताको लागि उहाँहरू चाहिँ लकडाउन भएको छ, उहाँहरू चाहिँ एउटा चाहिँ चुलो बलेको छ कि छैन भनेर उहाँहरूले चाहिँ यसरी पैसा पठाइदिनु भएको छ। उहाँबाट पैसा पठायो भने तपाईँहरूले यसरी चामल भयो, नुन भयो, तेल भयो, दाल भयो, साबुनहरू भयो, यसरी चाहिँ तपाईँहरूले दिनुभएको छ। तपाईँहरूले गर्नुभएको छ भने एकदम धन्यवाद। उहाँहरूले पैसा पठाइदिनु भयो, उहाँहरूको लागि चाहिँ झन् धेरै धेरै धन्यवाद। यसरी 40-45 घरहरूलाई बाँड्नुभयो तपाईँहरूले यो हाम्रो ठाउँमा होइन, अन्त ठाउँ पनि झन् 100-150 घरहरू बाँडिसक्नुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद उहाँहरूलाई।
हजुर हजुर।
र यसरी नै लकडाउन भइरहँदाखेरि हामीलाई धेरै धेरै अब यहाँको हाम्रो जनताहरू चाहिँ अब साथीभाइ दिदीबहिनी आमा बुवाहरू चाहिँ सधैँ सधैँको लागि यसरी नै पाइरहन् होइन, उहाँहरूलाई पनि सुखी सुखी भइरहन्। म यसको लागि धन्यवाद दिन्छु।
हस् हस्, thank you so much दादा।
ओके, झोला लिएर आएको
अब यो चाहिँ
Purnabahadur Majhi,
यहाँ हो त्यो थाप्नु
लिनु
उठ्छ
यो चाहिँ चामल है,
यो चामल।
पाउनुभयो नि राहत होइन? कस्तो लाग्यो त?
ठिकै लाग्यो।
ठिकै लाग्यो। के के पाउनुभयो?
खै हेरेको छैन के।
ल हेर्नु त के के रहेछ तपाईँको भागमा, बा छुट्यो कि के के रहेछ?
तेल साबुन नुन
ए, अनि कस्तो लाग्यो?
त्यही त राम्रै लाग्यो।
राम्रो लाग्यो
कति राम्रो देखेको है
आज राम्रो लाग्यो।
लक्ष्मी जोगी, जानुका नेपाली।
दादा? दिदी पाउनुभयो नि राहत होइन?
पाइयो त, धेरै धेरै राम्रो लाग्यो तपाईँहरूले दिएकोमा।
कस्तो लाग्यो त?
अरूलाई दिँदाखेरि 10 किलो चामल मात्रै पाइन्थ्यो गाविसमा भनेदेखि अहिले तपाईँहरूले दिँदाखेरि 25 किलो चामल, त्यसमा तेल, दाल, साबुन, लुगा धुने साबुन, नुहाउने साबुन शुद्ध पाइयो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
अनि जसले यो सहयोग गर्नुभएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
धेरै राम्रो। अब हामीहरू त के भन्छौँ र, अब यति सहयोग गरेकोमा राम्रो भएर तपाईँहरूलाई पनि त्यस्तै उ भएर जाओस् भन्छौँ।
हस्, thank you. अब पाउनुभयो नि आमा होइन?
पायौँ बाबु पायौँ, राम्रै लाग्यो।
कस्तो लाग्यो त?
छोरी अब हाम्रो त सानैदेखि देखेको कान्छा यहीँ बसेर हुर्केको, यहीँ तिम्रो दुईवटालाई देखेको राम्रो लाग्यो मलाई।
राम्रो। हजुर हजुर। अह, अहिले छोरी आएर यसरी राहत दिँदाखेरि खुसी हुनुहुन्छ?
छोरीलाई आएर खुसी नै भयो मलाई। अझ राम्रो होस्, हामी जस्तै बुढी हुन्जेल बाँचोस्। धेरै धेरै धन्यवाद, त्यति नै हो मेरो, के भन्नु।
अनि जसले सहयोग गरेको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ आमा?
अब सहयोग गरे अब राम्रो होस्।
अब अरूले त के दिएर होइन भाउजू, अरूले त 15-10 किलो चामल, आधा किलो त्यति त दियो, अनि एक पोका नुन त्यस्तै दियो अस्ति त।
अरूले त नाम आएको छ भने जाँदा अरे अब त्यस्तो भन्छ, के
अब
कसले चाहिँ त्यसो गरेको?
गर्नु होइन, अब के गर्नु।
अरूले अनि अब कान्छी त अब भदै नि हो मेरो, भदै भनेर बोलेको दाजु भाउजूको नानी होइन। अनि तपाईँहरूलाई अब राम्ररी दिनुभयो सबै कुरो, नुहाउने साबुन नहुँदा पनि भयो, लुगा धुने पनि भयो, दाल पनि भयो, नुन पनि तेल पनि।
अनि अब सबै कुरो पायौँ, अब नुन पनि पायो,
25 किलो अझैसम्म दिएको थिएन कान्छी, अझैसम्म दिएको थिएन 25 किलो हामीलाई।
चामल पनि।
मैले एकचोटि 10 किलो लगेँ होइन, एकचोटि 20 किलो दिएको थिएँ, त्यति नै हो। त्यो पनि एक पोका नुन,
मैले त 10 किलो भनेर गरेको,
ए
त्यति नै हो।
8 किलो पाएँ उसिना, त्यस्तै हो।
लु हामीलाई अब नानीले दियो धेरै धेरै राम्रो, सबैले राम्रो गरोस्, अरू आँखा ताई नलागोस् होइन, राम्ररी गरेर खाऊ, राम्ररी गरेर खाऊ।
आँखा नलागोस् कसैले पनि, राम्रो होस्,
हुन्छ। अब यो सहयोग गर्नेलाई के भन्न चाहनुहुन्छ त?
के को मैले चाहिँ राम्ररी देखेकै थिएन हजुर। अन्त राम्ररी होस् हेर, हामीलाई यसरी दिइराख्ने, सबैलाई यसरी बाँडेर सबैलाई आशीर्वाद दियोस् होइन, केही दुःख नहोस्, त्यही अब जान्दिनँ अरू बोल्नु सक्यो होइन।
सहयोग गर्ने। हुन्छ, हस् हस्, thank you so much. खुसी हुनुहुन्छ जे होस् होइन?
खुसी।
खुसी नै भयो नानी। अब।
थाप्नु त म
उयो चामल है,
यो चामल। दाइ राहत पाउनुभयो,
रात पाएँ त
कस्तो लाग्यो?
राम्रै लाग्यो नि। अब बस्नु परेछ, खानु परेछ, यसो छोराछोरी बचाउनु छ, के गर्नु त अब, आफै पनि नखाइ सकिँदैन।
हिजो जाँदा त एक अलिकति मात्रै थियो तपाईँकोमा चामल होइन, बिहानलाई छाक पुग्यो?
पुग्यो। अहिले फेरि नानी बिमारी भएर उहाँ नानी दबाई गर्न लगेर अनि अहिले अब आएको अलिक ढिलो।
त्यही भएर ढिलो आउनु भएको?
एकदम राम्रो सहयोग गरेको, एकदम राम्रो, गरिब गुर्बा बाँचिएको छ। अनि अब के गर्नु त, अब यसो बचाउनु भएको छ। अनि खानु कति गाह्रो भइरहेको थियो, छोराछोरी बचाउनुलाई भनेर हामीले अब राहत पाइयो, हामी कति खुसी लागिरहेको छ।
खुसी हुनुहुन्छ?
खुसी छ
हाँस्नु न त नि, रिसाएर पनि हुन्छ त त्यस्तो खुसी भनेको। अनि यो जसले सहयोग गरेको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई। अब खोइ अब उहाँलाई एकदम राम्रो गर्नुभयो, सहयोग गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छौँ नि हामी। के गर्नु,
आशिष पनि दिइहाल्नु न त एक दुईवटा ल त, बुढो मान्छेले दिएको आशिष लाग्छ अरे ल त दाइ।
राम्रो होस्, राम्रो होस्, यस्तै पुर्याउनु तपाईँलाई राम्रो होस् होइन। अब के त्यही हो नि त, हामीलाई अब आशिष दिनुपर्ने नै।
हस् हस्, thank you so much दाइ।
त्यो पनि।
दर्शकबिन, फाइनल्ली हामीले राहत बाँडेर सिद्ध्याएको छौँ 47 परिवारलाई। सम्पूर्ण जसले सहयोग गरिदिनु भएको छ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र स्पेसल्ली अब यहाँ पनि सबैजनाले मलाई हेल्प गरिराख्नु भएको छ। हाम्रो विपिन दाई हुनुहुन्छ, त्यस्तै गरेर हरिचन्द्र तामाङ दाई हुनुहुन्छ, अनि किशोर दाई हुनुहुन्छ, हाम्रो नाना हुनुहुन्छ, स्थानीय जो जो हुनुहुन्छ सबैजनाले धेरै सहयोग गरिराख्नु भएको छ। सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। फेरि हामी अर्को भिडियोको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much.